अधिकारका प्राप्तिका निम्ति हाम्रो सबै प्रकारको सङ्घर्षमा ऐक्यबद्धता रहनेछ र यो संविधानलाई अझ बढी परिमार्जन, संशोधन र विकास गर्दै लैजाने हाम्रो पार्टीको दृढ प्रतिबद्धता छ। त्यसै गरी यो संविधानको क्रियान्वयनको प्रक्रियाको क्रममा हामीले स्थानीय तहको निर्वाचन, प्रादेशिक निर्वाचन र सङ्घीय प्रतिनिधि सभाको निर्वाचन पनि सफलतापूर्वक सम्पन्न गरिसकेका छौँ। यस पछाडि देश नयाँ ऐतिहासिक चरणमा प्रवेश गर्दैछ। आर्थिक क्रान्तिको चरण, सामाजिक न्यायसहित समृद्धिको चरण। त्यस दिशामा अगाडि बढ्न जनादेश प्राप्त नयाँ सरकारको मुख्य जिम्मेवारी रहनेछ र हामीले नेपालको राजनीतिक इतिहासमा पहिलो पटक निर्वाचित स्थायी सरकार दिन गइराखेका छौँ। देशले त्यस्तो सरकार प्राप्त गर्दैछ। त्यो सरकारले नेपालका सबै सम्भावनालाई पक्रेर सम्पूर्ण समुदायको बीच र राजनीतिक पार्टीहरूको बीच एकता कायम गरेर नेपाललाई एउटा समुन्नत समृद्ध राष्ट्रमा परिणत गर्ने आफ्नो मूल जिम्मेवारी पुरा गर्ने दिशातिर अगाडि बढ्नेछ। तर म भन्न चाहन्छु, प्रतिपक्षी पार्टी, अन्य सबै सङ्घ संस्थाहरू, सामाजिक संस्था र नागरिक समाजका व्यक्तिहरू र सम्पूर्ण जनसमुदायको सक्रिय सहभागिताले, एकताले, सहयोगले मात्र नयाँ नेपाल, एउटा समृद्ध नेपाल बनाउने नेपाली जनताको आशा र आकांक्षा पुरा हुनेछ। त्यसमा म सबैलाई विशेष अपिल पनि गर्न चाहन्छु। जनादेश प्राप्त नयाँ सरकार बन्ने क्रममा केही समय देखा परेका राजनीतिक गतिरोध अन्त्य गर्ने प्रक्रियामा हामी अगाडि बढिसकेका छौँ। अब छिट्टै नयाँ सरकार गठन हुने प्रक्रियामा देश जानेछ भन्ने विश्वास हामीलाई छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहाँबाट पनि विशेष अनुरोध गर्न चाहन्छु, नेपालमा जनताबाट प्राप्त जनादेश अनुसारको सरकार निर्माणको प्रक्रियालाई छिटोभन्दा छिटो अगाडि बढाउन सरकारको तर्फबाट र उहाँको पार्टीको तर्फबाट पनि विशेष पहल कदमी र मार्ग प्रशस्त गर्ने कार्य छिटोभन्दा छिटो हुनेछ भन्ने मैले विश्वास व्यक्त गर्न चाहन्छु।